नमस्ते। आज यस हिमानी कोषद्वारा आयोजित पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हिमानी कोषको तर्फबाट स्वागत। 2058 सालदेखि 2076 सालसम्म महाराज धिराजबाट विभिन्न समयमा बक्सेको अन्तर्वार्ता र राष्ट्रिय र अन्तर्राष्ट्रिय समारोहहरूमा बक्सेको सम्बोधनहरू समावेश गरेको पुस्तक, त्यसबाहेक सरकारबाट लेखिबक्सेको आफ्नो अन्तर्मनको मेरो स्पन्दन शीर्षकको महत्त्वपूर्ण लेख समेत समेटिनुका साथै विभिन्न समयको तस्बिरहरू समेत यसमा समेटिएको छन्। देशले समय समयमा बेहोर्ने विभिन्न दैवी प्रकोपहरूलाई मध्यनजर गर्दै तत्काल राहत उपलब्ध गराउने उद्देश्यले दैवी उद्धार कोष खडा गरी कोष सङ्कलन गर्ने उद्देश्य राखेको हुँदा त्यही सम्बन्धमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि कोषकी अध्यक्ष श्रीमती हिमानी राज्य लक्ष्मी देवी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिमानी कोषले आफ्नो संस्थापन कालदेखि नै कोषहरूको उद्देश्य बमोजिम सामाजिक कार्यहरूमा आफूलाई समर्पित गर्दै आइरहेको यहाँहरू समक्ष जानकारी नै छ। कोषले आफ्नो सामाजिक दायित्व अन्तर्गत देशमा समय समयमा निम्त्याउने दैवी प्रकोपहरू जस्तै पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारापानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौँ। त्यस्तै 2072 सालको विनाशकारी भूकम्पमा पनि हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म राहत वितरणको कार्यमा समर्पित भएर लागि परेको यहाँहरू समक्ष जानकारी नै छ। तसर्थ यस्ता समयमा देशले ओहोर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपिल गर्दै श्री 5 महाराज धिराज सरकार जसबाट आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निर्वाह गरिबक्सेको छ। उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धन्यवाद।
कसैले यो पुस्तक लिन चाहनुहुन्छ भने यहाँ हाम्रो कोषको कार्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ। यसको मूल्य चाहिँ हामीले 5555 राखेका छौँ र कोही त्योभन्दा बढी पनि कोषको नाममा चाहिँ हजुरहरूले यहाँ कोषमा चाहिँ सम्पर्क राखेर लिन सक्नुहुनेछ। धन्यवाद।
अनि चियाको पनि छ, तपाईँहरू केही खानुहुन्छ कि?
हामीले सानो जलपानको आयोजना गरेका छौँ, प्लिज।
Thank you so much. Thank you. Thank you so much. Please चिया केही दिनुहोस्। अरू केही छ?